सुरुवाल लाएर आइज हेर।
ए लाएर
सुरुवाल राखेर आइछ।
ला सुरुवाल लाएर आइज।
ए म त राखेर आइछ अरे सुने।
पहिलो दिनको कुरा, पहिलो दिनको कुरा।
त्यो
कुर्ता सुरुवाल लाएर आइज।
आई उसले अर्को साथी कोट्यो अर्काले।
उसले एउटा आयो बिचरा, खेल्ने एउटा आयो, उसले कोट्यायो, उसले कोट्यायो, सबै ती हेर्ने भए।
अनि यसलाई किन हेरे तिमीहरू सबैले भएर किन हेरे भनेर हेडमास्टरले सोध्यो।
भनेपछि कारबाहीमा बा पनि पर्नुभयो,
हेडमास्टरले सोध्यो है, हेडमास्टरले सोध्यो त्यो अल्की छ त्यो लड्यो भने होला मिचे तिमीहरू त्यसो आडा नबस्छ भन्थे केटाहरू।
परिसक्नुभयो बा, थाहा पाइसक्यो। होइन, बेला बेला त जानुभयो होला है बा?
हामी स्कुल पढ्दाखेरिमा केटी मान्छेहरूले तिमीहरू यहाँबाट सुरुवाल लाएर जाने होला गइँदैन, जम्मै साडी लाएर जान्थे कि मास्टरी पनि साडी नै लाएर जान्थे,
हो।
बरु साडी काँधतिर हाल्थे। अनि आजको यहाँ कुर्ता सुर्ता लाउने चलन थिएन।
उम्,
एकचोटि एउटा नेवारी केटीले हामी 8 क्लासमा पढ्दाखेरिमा नेवारको त धनीमानी हुन्छन्, यस्ता कुर्ता सुर्ता लाएर गइछ एउटा केटीले।
अँ, अँ।
अनि जौवारीमा पढ्दा केटाहरूले हुर्मत गरे त्यसलाई, केटाहरूले हुर्मत गरे हुर्मत गरे।
जौवारीमा पढ्दा होला।
त्यहाँदेखि भोलिपल्टदेखि त के को लाउने नलाइकन गइछ पर।
गिज्याइदिएपछि अनि
गिजेले केटाहरूले हुर्मत गरे।
कति कक्षामा पढ्थ्यो तिनीहरू? एउटै कक्षामा हो सबै?
आठमा हामीसँगै पढ्थ्यो।
ए आठमा सँगै पढे।
अरू केटीहरूले साडी लाएर गएको थिए, त्यो त धनी मानेकी छोरी, अब जौवारी हटियाकै नेवारको छोरी हो।
त्यहीँ जौवारीकै नेवारीको छोरी थियो कि
बा तपाईँले कति कक्षासम्म पढ्नुभयो? प्लस टू गर्नुभयो, आइए बिए?
अनि ऊ लाएर गयो, कुर्ता लाएर गइछ। मान्छे अल्की थिए होला, मेरो विचारमा 18-19 वर्षको भाइ थियो होला। अचेल पो 14-15 वर्षमा एसी दिए नि त है, त्यतिखेर त 23-24 वर्षमा दिन्थे। ल
बिए
बिहे किन नगर्ने, बिहे नगरी झन्
बिहा नगरे अब बिहे नगरे अब त हुन्थ्यो नि, त्यो त परिवार थाहा पाइन।
होइन,
ल
आइए पछाडि बिएड गर्नुभयो कि नै? बिए होइन कि बिएड?
पढाइमा
गरे अब बिहे।
बा त्यसै
अनि लाएर पढ नानी सुन, लाएर गइछ।
भन्नु न बा।
अनि एसेम्ब्ली आयो है,
बालाई त्यही केटी मन परेर छ कि त्यसकै कुरा धेरै आयो भने मलाई त्यो केटी कुर्ता लाउने केटी मन परेको छ तपाईँलाई, हो कि होइन?
परेको थिएन परेको थिएन, काली अल्की पातली थिए, मलाई मन परेको थिएन।
परेको छ, परेको छ तपाईँले धेरैचोटि।
गोरी भए मन पर्छ बरु।
अलि हाई फाइको भए त्यो मैले गरेँ होइन, ठुलोबाले गरेँ हो।
अनि कान्छाबाट कसरी बिहा गर्नुभयो त नि?
अनि
हेर बरु त्यही निहार्नेलाई गर्न पाऊ है।
त्यहाँदेखि
बा भन्नु न।
हो,
अनि एसेम्ब्लीमा कक्षा कक्षा छुट्टिएर लाइन लाग्थे। आजभोलि कसो के गर्छ मलाई थाहा छैन।
सँगै हो।
अनि त्यसरी लाइन लाग्थे। एउटा भन्ने गुरुङ थियो, एक कक्षादेखि हामी सँगै पढेको क्या, उहाँ पनि हामीसँगै मसँग पढ्न गएको थियो।
गर्दा फेरि मऱ्यो।
मऱ्यो, पेन्सन नआउँदै मऱ्यो पर,
छुट्टीमा आएर फर्कँदाखेरि गोर्खा बस होइन, घरबाट फर्किँदा हो,
होइन आउँदा आउँदै मऱ्यो, होइन आउँदा आउँदै मऱ्यो।
फर्किँदाखेरि
अनि त्यो गुरुङ गुरुङ भन्न नपर्ने क्या, हामी जस्तै प्रष्ट बोल्ने सबै त्यस्तो थियो।
स्पष्ट नेपाली बोल्थ्यो।
अनि यसरी लाइनमा बस्दाखेरिमा हेर भनेर भन्यो
त्यो केटीलाई
त्यसलाई। उनी हाम्रो आडातिर गाउँ बेची पर काली पातली पातली अलिकति म हाँसो लागेको छ कि हेर हेर भन्यो मलाई।
मलाई साह्रै घर परेछ कुर्ता लगाएको केटीको।
अनि यसरी हेरे त
के भएछ?
सुरुवाल लाएर आइज हेर,
ए लाएर
सुरुवाल राखेर आइछ।
ला सुरुवाल लाएर आइज।
ए म त राखेर आइछ अरे सुने।
पहिलो दिनको कुरा, पहिलो दिनको कुरा।
त्यो
कुर्ता सुरुवाल लाएर आइज।
आई उसले अर्को साथी कोट्यो अर्काले।
उसले एउटा आयो बिचरा, खेल्ने एउटा आयो, उसले कोट्यायो, उसले कोट्यायो, सबै ती हेर्ने भए, सबैले सुरुवाल हेरे।
साथी साथीले कोट्याउँदै लग्यो क्या नानी।
मलाई साह्रै घर परेछ कि त्यो कुर्तावालाको।
नयाँ थियो नि त त्यो बेला।
अनि सबैले त अनुहार हेरे।
हेरेको थियो फुत्ते दगुरी एसेम्ब्लीबाट फुत्ते रिसेर कोठाभित्र गई।
बिचरा भरे भाइ। ए ए
एसेम्ब्लीबाटै।
एसेम्ब्लीबाट सबै केटाले हेऱ्यो नि त उसलाई
डर लाज भयो, लाज भयो बिचरा।
गई। अनि एउटा इङ्ग्लिस पढाउने अमेरिकाकी गुरुआमा थिइन्, लोसोनी गाई हो त्यो बुढी, मकुम भन्थे, मिस मकुम हो त नि।
म मिस मकुम, मकुम खास नाम मकुम हो, मिस सरी आयो त नि।
अनि के थियो त्यसको नाम के थियो मैले भने।
हामीलाई पनि पढाएको उनले त।
अनि तिमी किन भागेको, के भयो, किन गएको कोठामा, तिमी किन भाग्यो भने उसले के, उसले गएर बोलाएर लिएर आएपछि सबैजनाले मलाई हेरे गुरुआमा, मलाई शर्म लाग्छ त्यसरी भाग्यो भनिछ उसले। त्यहाँदेखि सबैलाई क्लासभित्र पठाए। त्यो 8 कक्षाका जति थिए राख्यो ती,
अब उसलाई कारवाही गर्नु परेन अब, त्यो त गिज्याउन पाइन्छ त अनि।
कारवाही गर्नु परेन। यसलाई अनि यसलाई किन हेरे तिमीहरू सबैले भएर किन हेरे भनेर हेडमास्टरले सोध्यो।
भनेपछि कारबाहीमा बा पनि पर्नुभयो,
हेडमास्टरले सोध्यो है, हेडमास्टरले सोध्यो।
परिसक्नुभयो बा, थाहा पाइसक्यो।
हेडमास्टर को थियो? गोरेको तारावती ढकाल। हेडमास्टरले सोध्यो। अनि त्यो गोरेको पछि सिडिओ भयो दोलख गुरुङ, मेरो त कर्मा नभएर क्या त्यो दोलख गुरुङ, ताकुको दोलख गुरुङ र त्यो तारापति म प्राय गरी एउटा कोठामा बस्थ्यौँ क्या। त्यो उनीहरूलाई गोर्खा सिडिओ भयो त नि, उसलाई दुःख परेको बेलामा खानासाना बनाउन मलाई बोलाएर ल्याउँथ्यो क्या तिनीहरूले।
दोलखा गोर्खाकै सिँढी भयो नि।
अनि हामी एउटा कोठामा बस्थ्यौँ, मलाई असाध्यै माया गर्थे क्या त्यो तारापतिले र त्यो दोलख गुरुङले असाध्यै माया गर्थे। हेडमास्टर तारापति हो। अनि तिमीहरू सबैले उसलाई हेर्न कारण के भनेर सोध्यो हेडमास्टरले। भल के भने त्यसो नामको दया, दया, त्यो दयालाई केटी नाम, त्यो दयालाई चाहिँ तिमीहरू सबैले हेर्न कारण के, सँगै पढेको साथी एउटै क्लासमा पढ्ने अनि सबैले किन हेरे, हेर्न कारण के भनेर हेडमास्टरले सोध्यो।
के केटीको नाम
हेडमास्टरले सोधेपछि अनि त्यो गुरुङले के भनिदियो भने, त्यो गङ्गाराम हो त्यसो नाम, गङ्गाराम।
गङ्गाले, गङ्गाबहादुरले, ए गङ्गाराम चाहिँ हो।
अनि हिजो अस्ति उनी सधैँ साडी लाएर आउँथिन्,
गङ्गाराम र गङ्गाधरले जिस्काएर चट्ट बनाएछन् क्या बिचरा दुइटा गङ्गाले।
अनि सधैँ साडी लाएर आउँथिन्, आज सुरुवाल लाएर आइछन्, हामीलाई नौलो आएर हो भन्यो उनले। नौलो कहिले हुन्छ, यसरी गिजाउन पाइँदैन तिमीहरूको होइन।
तपाईँलाई चाहिँ सोध्नु भएन टिचरले?
उसले त्यसो भनेको थियो, ऊपट्टि फर्केर त्यसो भन्यो, यसरी हिंसा गर्नु हुँदैन, छोरी मान्छेलाई अब यसरी हिंसा गर्ने होइन कसैले नि भन्यो। जा सबै भन्यो, त्यहाँ सबै क्लासमा गए। अनि त्यो केटी सोध्यो अघिल्लो बेन्चमा बस्ती, अघिल्लो बेन्चमा बस्ती। अनि केटी त्यतिवटा थिए, अघिल्लो बेन्चमा बस्ती, त्यो ऊ एउटी थिए।
ए ऊ एउटै मात्रै केटी?
अनि साथीहरूले के भन्यो भने तिमीहरू अगाडि आयो त्यो बाँस हाल्नेलाई मात्र भनिदियो थिए।
ए
केटाले हुँदो त गर्थ्यो क्या भएर त्यसलाई पढ्न चाहिँ टाठी थिए केटी, पढ्न चाहिँ टाठी थिए।
बिचरा।
त्यो अल्की छ त्यो लड्यो भने होला मिचे, तिमीहरू त्यसो आडा नबस्छ भन्थे केटाहरू। त्यो बेन्चमा बस्न कोही जात मान्दैन थिए, बस्न मान्दैन थिए। पछि त्यो केटी एकदम टाठी थिए पढ्न, अफिसरले म्याथ लिएर पढेको थिए, सेकेन्ड डिभिजन लिएर आएर पास गरेपछि अनि हाम्रो पालामा त्यस्तो थिएर सुरुवाल लाउने मान्छे देख्न पाइँदैन थियो। आज भोलि डिग्री पास गरे हो भन्छ, 9-10 पढाउन सक्दैन, जान्दैन, चोरेर पास गरेको थाहै छैन। अनि हाम्रो पालामा मुचोकको चन्द्रकान्त भन्ने थियो, लुइटेलमा पढे हो। त्यो पहिलो दोस्रो हुने विद्यार्थी नै होइन, त्यो पहिलो दोस्रो हुने मान्छे होइन, फर्स्ट डिभिजन लिएर आएर पास गरेपछि एसएलसी दिने बित्तिकै घर गएर छ। लुइटेल पनि मिसनले लिएको, जौबारी पनि मिसनले लिएको, मिसन स्कुलमा पढेको विद्यार्थी टाठको हुन्छ भनेर 9 र 10लाई अप्सनल पढाउन बोलाएका। ल एसएलसी दिएर गएको, पास फेलको थाहा छैन, 9-10लाई अप्सनल म्याथ पढाउन बोलाए पठाए क्या त्यसलाई, ल है 9 दखल अप्सनल पढाउँथ्यो त्यसले।
टाठै रहेछ।
अनि अब आजभोलि यति पढे भनेको छ, उति पढे भनेको छ। झन् यो बिचमा कोरोना सोरोना आउँदा त त्यसै पास गर्यो, जान्नु सुन्नु केही जा छैन। हिजो एउटा मान्छेले के को भन्यो मलाई भने, बोर्डिङमा पढे हो म, अहिले यहाँ आएर बसेको 19 वर्ष भयो काठमाडौँमा, एउटै घर कोठामा बसेको छु। पहिला 1500 बाल तिरेर बसेको त्यो कोठामा, अहिले 8000 परेछ। आमा छोरी र म 3जना छौँ। अनि छोरी बोर्डिङमा पढैछ, 10मा पढैछ। त्यो बोर्डिङमा पढेको विद्यार्थीलाई फेल गरिदिउँ भने अर्कोपट्टि सर्छ भने डर हुँदो रहेछ मास्टरलाई, नजाने नि पासै गरिदिँदो रहेछन्। एसी दिने बेलामा त्यो बोर्डिङ नै पुरै त्यो परीक्षा हल नै त्यो बोर्डिङका विद्यार्थीलाई गएर बसेको मास्टरहरूले घुसपेस गरेर त्यो बोर्डिङै क्याप्चर गर्दो रहेछन्, सबै पास गर्दो रहेछ बोर्डिङको नाम चलाउनलाई। मेरो छोरीलाई भात खान यता आइज भनेर इङ्ग्लिसमा भन्यो भने उता दगुर्छे, त्यस्तो दशा पढेछ नबुझेर, त्यति छ छोरी।
नबुझेर
त्यो कहिले
यता आइज भनेर उता जानु भनेर नबुझेर त हो नि, बुझेर त यतै आइदिने,
हो त नि उसले भनेको बुझ्ने हो त यतै आइहाल्छ नि, अङ्ग्रेजी भाषामा यता आइज भन्यो भने उता जान्छ, त्यस्तो 10मा छ।
अङ्ग्रेजी नबुझेर हो।
त्यो मेरो छोरीको पनि सके ए आउला, नभए ए प्लस आउँछ जाँचमा,
त्यतिको पनि
त्यतिको पनि आउँछ। त्यो मास्टरले घुसपेस गरेर बोर्डिङै उ गर्दो रहेछन्,
अहिलेको भनेर सुनाए,
एसईको सेन्टर किन्ने अरे के।
सेन्टर किन्छन् अरे उसले भनेको के, त्यति छ मेरो छोरी भन्थ्यो। पहिला त्यस्तो थिएन, पहिला जाँदा यसरी दिन जाँदाखेरि यसरी बस्थे, यसो मात्र गर्ने रेस्टिकट हो पहिला पहिला।
आँखा मात्रै घुमाउँदा त्यो जिउ चल्नै पर्ने।
ल ल पहिला पहिला त्यस्तो जमाना थियो। त्यो कसको पालामा थियो? बाबुराम भट्टराईको पालामा थियो। हेर यसरी गएर बस्यो, दायाँ बायाँ नजर लगायो भने खत्तम रेस्टिकट लगायो, निकाल्यो लगाइहाल्यो। त्यस्तो त्यस्तो जमाना हो। त्यस्ता जमानामा पढ्नेले चाहिँ पढेर पास गरे हो। हेर मलाई थाहा छ हो, त्यस्ता त्यस्ताले पढाउँथे क्या।